नक्कलीलाई भगाई लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो। तिमी हामी सोझालाई पक्कैमा गाल पर्यो। माझी दाइले सान्नानी हानेको जाल पनि, माझी दाइले सान्नानी
एकछिन एकछिन भावुक हुनुभयो, एकैछिन मैले रोकेँ।
घाँसै काट्नु सान्नानी, सात पत्रे रानी बन पापिनीले रुवायो मेरो मन। पाठ्यक्रम परिमार्जित गरेर लाँदाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, शिक्षामा अझै सहजता सरलता हुन्थ्यो। हामीले हाम्रा बच्चाहरूलाई सरकारी स्कुलमा पढ्ने पढाउने वातावरण त हामीले बनाउने हो नि त, हामीले गर्ने हो नि त। त्यसो हामीले सुध्रिनुपर्छ क्या, हामीले सुधार गर्नुपर्छ, हामीबाटै सुधार हुनुपर्छ।
तर गर्नु सक्
कोही हात्तीमा चढ्यो भने आफू धुरीमा चढ्ने प्रयास नगर्नु।
सर नमस्कार, स्वागत छ।
नमस्कार।
यो स्कुल र हजुरको परिचय भनिदिनु पर्यो।
यो स्कुल विद्यालयको नाम श्री सरस्वती विद्या मन्दिर आदर्श विद्यालय बेङखाडी, बर्दिवास नगरपालिका वार्ड नम्बर 8 मा पर्छ। मेरो परिचय, म मोहन गिरी, मेरो घर चाहिँ बर्दिवास नगरपालिका वार्ड नम्बर 2 मा पर्छ र म यस विद्यालयको प्रधानाध्यापक।
अहिले कति भयो हजुर शिक्षा पेसामा लाग्नु भएको र यहाँ चाहिँ कति भयो लाग्नु भएको?
म शिक्षण पेसामा लागेको म 2041 सालदेखि हो।
41 सालदेखि हो।
हजुर, मैले पढाउन सुरु गरेको र म यस जिल्लामा यस विद्यालयमा आएको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर,
यो कति क्लाससम्म छ स्कुल?
0 देखि 5, बाल विकासदेखि 5 सम्म
क्लास। विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ?
137 जना,
137 जना। हजुरहरूको स्टाफ कतिजना हुनुहुन्छ?
हामी 6 जना छौँ,
6 जना हुनुहुन्छ। यहाँको समस्या 6 जना हुनुहुन्छ।
कर्मचारी समेत 6 जना।
यहाँको समस्या चाहिँ के हो?
यहाँको समस्या खासमा भन्दाखेरि चाहिँ अब समस्या त विविध छन्, धेरै छन्, तर तत्काल नगरे हुने समस्याहरू चाहिँ जस्तो यो विद्यालयको घेराबार लगाइयो, यसमा चाहिँ तार जालीको व्यवस्थापन भइदिए अझै राम्रो हुने थियो,
नगरपालिकासम्म यी समस्याहरू पुगेका छन्?
पुगेछ।
नगर प्रमुखज्यूले चाहिँ के भनिराख्नु भएको छ, त्यहाँ के भइरहेछ?
नगर प्रमुखज्यूले चाहिँ हुन्छ अब गर्ने भनेर, गर्नुपर्छ भनेर भन्नुभएको थियो। तर धेरै विद्यालयहरू छन्, विविध विद्यालयका आफ्ना आफ्ना समस्याहरू छन्। अब नगरपालिकालाई पनि अब प्राथमिकताको आधारमा नगरी नहुने कुन विद्यालयलाई हो, त्यसमा चाहिँ अब विशेष नगरको पनि होला गर्नुपर्ने, कहाँ गर्नुपर्ने हो, कुन विद्यालयले पहिला गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ। तर मेयर साहबले चाहिँ हुन्छ गर्ने हो भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँहरूले समयमा आफ्नो पारिश्रमिक पाइराख्नु भएको छ?
नमस्कार नमस्कार। पारिश्रमिक पाइरहेकै छौँ।
त्यो समयमा पाइराख्नु भएको छ?
अब कुनै समय त एकै नासे सधैँ रहन हुँदैन होइन, विविध कारणहरू हुन्छन् होइन, तर प्रायः जो हामीले जो समयमै पाइरहेका छौँ।
पाइराख्नु भएको छ। 41 सालदेखि भन्नुभएछ।
हजुर,
त्यति बेलाको शिक्षा र अहिलेको शिक्षामा के फरक छ?
त्यतिखेरको शिक्षामा चाहिँ हामीले पढ्दाखेरि, हामीले पढाउँदाखेरि छुट्टै किसिमको थियो। अब अहिले आएर चाहिँ परिवर्तन धेरै कुराहरू त भएछन्, तैपनि जति हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन।
पाठ्यक्रम त्यही नै हो।
पाठ्यक्रम त्यही
त्यो पाठ्यक्रम र यो पाठ्यक्रम एउटै भयो भने देशको विकास र शिक्षाको विकास सम्भव छ?
हामीले पाठ्यक्रमले तोकिएको होइन, निर्देश गरेको होइन अनुसार नै हामी चाहिँ अब आफ्नो अध्ययन अध्यापन गराउने काम गर्छौँ, विकास हुन्छ।
अहिलेको समयमा पाठ्यक्रम परिवर्तन गर्न आवश्यक छ कि छैन?
अब पाठ्यक्रम त अब त्यो विज्ञज्यूहरूले गर्ने कुरा हो।
होइन, विज्ञको आफ्नो पाटो छ। जस्तै तपाईँले यहाँ पढाइराख्नु भएको छ, तपाईँ यहाँको स्थानीय पनि हो, यहाँको आवश्यकता अनुसार र विद्यार्थीहरूको रुचि अनुसार र विद्यार्थीहरूलाई दक्ष बनाउनका लागि यहाँको समसामयिक र यहाँको परिवेश अनुसार चाहिँ शिक्षालाई परिमार्जित गर्ने हो भने पो केही न केही विकास होला, हैन?
हजुर,
जस्तै काठमाडौँमा काठमाडौँको परिवेश अनुसार पढाएर यहाँको परिवेश त फरक छ नि त, आवश्यकता अनुसार त केही न केही। तपाईँ त यहाँको जानकार विज्ञ, यहाँको समाजको सबै कुराहरू बुझेर चाहिँ यो प्रश्न गरेको मैले।
अब पाठ्यक्रम परिमार्जित गरेर लग्यो भने अझै सुनमा सुगन्ध अझै राम्रो हुन्थ्यो होइन। हजुरले ठिक भन्नुभयो। काठमाडौँको परिवेशलाई लिएर यहाँको परिवेशलाई, यहाँको सबै कुरालाई चाहिँ तुलनात्मक किसिमले हेर्न त मिल्दैन, तर पाठ्यक्रम परिमार्जित गरेर लाँदाखेरि अझै सुनमा सुगन्ध हुन्थ्यो, अझै राम्रो हुन्थ्यो, शिक्षामा अझै सहजता सरलता हुन्थ्यो भन्ने मेरो अपेक्षा।
त्यो चाहिँ भएको छैन।
हजुर।
हामीले अङ्ग्रेजी शिक्षा अङ्ग्रेजी शिक्षा भनिरहेका छौँ। हाम्रो छिमेकी राष्ट्र चीन, जसले अङ्ग्रेजी त पढाउँछ होला, तर पनि उसले आफ्नै भाषालाई प्रमोट गर्छ र आफ्नै भाषालाई प्रायोरिटी दिने गर्छ। ऊ आज विश्वको शक्तिशाली राष्ट्र बन्दैछ शिक्षाले गर्दा। साना बालबच्चालाई चाहिँ उसले सिपमूलक आफ्नो त्यहाँको परिवेश अनुसार चाहिँ उसले शिक्षा सिकाइरहेको छ। हामी कहाँ चुक्यौँ र हामीले सुधारमा सुधार गर्नुपर्ने कुरा चाहिँ के?
अङ्ग्रेजी विषय पनि चाहिँ अब नपढाइ नहुने विषय त हो होइन, पढाउनै पर्छ होइन। तर पनि अङ्ग्रेजी विषयलाई मात्रै चाहिँ फोकस गरेर मात्र पनि भएन, पढाउनु त पर्छ, अङ्ग्रेजी विषय नपढाउने होइन, पढ्नै पर्छ। तर अङ्ग्रेजीको साथसाथ अरू विषयहरूलाई पनि, अरू भाषाहरूलाई पनि समावेश गरेर लाँदाखेरि अझै राम्रो हुन्थ्यो।
तपाईँले नै पढाउनु भएका व्यक्ति कुनै आज नगर प्रमुख हुनुहुन्छ, कुनै वडा अध्यक्ष हुनुहुन्छ, कुनै डाक्टर हुनुहुन्छ, कुनै देशकै मन्त्री हुनुहुन्छ। देशलाई नै परिवर्तन गर्छु भनेर उहाँ पुगिसक्नु भएको छ। तपाईँ आज शिक्षक नै हुनुहुन्छ, गुरु, त्यहाँ तपाईँ अहिले पनि सिकाइ नै राख्नु भएको छ। उहाँहरूले हेर्ने दृष्टिकोण शिक्षाप्रति कस्तो पाउनुभयो?
अब राम्रै पाएको छु, राम्रै छ होइन। अब हामी त आफ्नै ठाउँमा छँदैछौँ, हामीलाई यही गर्व लाग्छ क्या, हामीले पढाएको बच्चाहरू विभिन्न तह तब्का ओहदामा पुग्नु भएको छ। यो गर्वको कुरो हो, खुसीको कुरो हो, आफूलाई एकदमै के भन्छ खुसी लागिरहेछ। तर शिक्षामा परिवर्तन चाहिँ अब समय सापेक्ष हुन सकेको त छैन।
होइन, मैले भन्नु खोजेँ, यो जोड्नु खोजेको चाहिँ तपाईँ त खुसी हुनुहुन्छ, तर देशको अवस्था शिक्षालाई जसरी परिवर्तन गर्नु पर्थ्यो, तपाईँले पढाएका विद्यार्थीहरू पनि आज मन्त्री भए, सबै भए, उनीहरूको पनि इच्छामा शिक्षा चाहिँ प्रायोरिटी परेन नि त। पर्यो त?
त्यो पढ्नुपर्ने हो, अब परेन, पढ्नुपर्ने त हो, तर पढिदिएन क्या, परेन। त्यस कारण चाहिँ उहाँहरूले देश परिस्थिति अवस्था
कोही बन्नु भएको छ तपाईँले पढाएको विद्यार्थी मन्त्री?
बन्नुभएको छैन, छैन।
बन्नु चाहिँ भएको छैन। तर तपाईँहरूले नै, तपाईँहरू जस्तैले पढाएका व्यक्ति त हुन् नि।
हो, हामी जस्तै सरहरूले, शिक्षक साथीहरूले पढाउनु भएको व्यक्तिहरू चाहिँ विभिन्न तह र तक्मामा पुग्नुभएको छ। यो खुसीको कुरो हो।
पछिल्लो समय आम नागरिकले हेर्ने दृष्टिकोण सामुदायिक विद्यालयमा फरक पर्दै गइरहेको छ, विश्वास घट्दै गइरहेको छ। के कारणले हो जस्तो लाग्छ?
अब यो शिक्षाको नीति नै दुई थरीको नीति छ नि, यो प्राइभेट स्कुल र सरकारी स्कुल भनेर। यहीँ पनि विभेद छ। निजी विद्यालयमा जाने बच्चाहरू हाम्रो घरबाट विभेद छ, घरबाट विभेद छ।
घरबाटै विभेद भयो।
हामीले एउटै घरबाट आउने बच्चा सरकारी स्कुलमा आउँछन्, त्यसको हेरचाह, त्यसको रेखदेख, त्यसको हरेक कुराहरू विद्यालय पठाउँदाखेरि कतिको बुवा आमाले हेरचाह गर्नुहुन्छ, गार्जेनले अभिभावकले कतिको जे विचार पुर्याउनुहुन्छ, केयर गर्नुहुन्छ त्यसमा र निजी सरकारी के अरे निजी विद्यालयमा जाने बच्चाहरूमा ती विभेद छ। त्यही बच्चा स्कुलमा आउँछन्। अब अहिले पनि मेरो विद्यालयमा हेर्नु होला, प्रायः गरिब बच्चाहरू आउने गरेका छन्। ती बच्चाहरू चाहिँ अब कोही कोही बोर्डिङ पनि गएका छन् एउटै घरका। ती बोर्डिङ जाने बच्चा र यस विद्यालयमा आउने बच्चामै फरक छ।
यो त आम नागरिकको कुरा भयो। म पत्रकार, तपाईँ गुरु, राजनेता, नेता, जनप्रतिनिधि अथवा सबै भनौँ न, जसले यो समाजलाई परिवर्तन गर्छु भनेर लागि परेका छन्, उनीहरूले नै सामुदायिक स्कुललाई हेर्ने दृष्टिकोण फरक पर्यो। हामीले नै बोर्डिङ स्कुलमा गएर आफ्ना छोराछोरी पढाइरहेका छौँ। त्यसो भए आम नागरिकले किन विश्वास गर्नुपर्ने?
यो बोर्डिङ स्कुलमा पढाउनु त पर्छ, नपढाउनेमा म भन्दिनँ, पढाउनु त पर्छ, तर साथसाथै बोर्डिङ स्कुलमा पढाउने भन्ने बित्तिकै सरकारी विद्यालयहरूलाई जो हेर्ने दृष्टिकोण छ नि त्यसमा पनि परिवर्तन गर्नुपर्छ।
किन पर्छ?
हामीले
तपाईँ हामीले नै विश्वास गरेनौँ नि त सामुदायिक स्कुललाई।
विश्वास गरेका छौँ नि, हामीले त विश्वास गरेका छौँ नि, आउनुहोस्।
तपाईँले भन्ने मात्रै भयो। जस्तै मैले भन्नु खोजेँ, तपाईँलाई मैले उदाहरण मात्रै दिएको है, फेरि यसलाई अन्यथा नलिनु होला। तपाईँ जस्तै अन्य व्यक्तिहरूले आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाइराख्नु भएको छ, हो, यो सत्य हो।
हो, सत्य हो,
त्यसो भए जसले बोर्डिङ स्कुल अथवा सरकारी स्कुलमा सुधारका लागि मेहनत गरिरहेको छ, उसले आफ्नो छोराछोरी बोर्डिङमा पढाइरहेको छ, उसलाई आफैलाई चाहिँ सरकारी स्कुलप्रति चाहिँ भरोसा नै रहेन। यो त सत्य हो नि।
हामी सत्य हो, हामीबाटै सुधारिनुपर्छ, हामी सुध्रिनुपर्छ। हामीले हाम्रा बच्चाहरूलाई सरकारी स्कुलमा पढ्ने पढाउने वातावरण त हामीले बनाउने हो नि त, हामीले गर्ने हो नि त। त्यसो हामीले सुध्रिनुपर्छ क्या, हामीले सुधार गर्नुपर्छ, हामीबाटै सुधार हुनुपर्छ।
तर गर्न सक्
एक पक्षलाई एकले अर्कोलाई दोष देखाएर मात्र यो
मैले त्यही भएर भनेको म आफै पनि दोषी छु।
हामी आफै दोषी छु, म आफै दोषी छु, त्यसको भागीदार त म पनि छु नि।
यसलाई सुधार के कसरी गर्न सकिएला?
सुधार चाहिँ अब सबैको साथ सहयोग, सबैको समर्थन, सबैको सद्भाव, सबैको सोच विचारमा परिवर्तन ल्याएर हामी एकबद्ध भएर एकजुट भएर लाग्यौँ भने अवश्य पनि सुधार हुन्छ।
जीवनमा केही गर्न पाए हुन्थ्यो, पछुतो यो पेसामा लागिराख्दाखेरि चाहिँ यो पेसामा आएर पनि कति दुःख पाएँ, केही छ
छैन, म त एकदम गर्वान्वित छु।
यसमा?
म जागिरप्रति एकदम मलाई सन्तुष्टि छ। शिक्षक पेसा भनेको एउटा सम्मानित पेसा हो।
तर तपाईँहरूलाई हेर्ने दृष्टिकोण अहिले बिस्तारै तपाईँहरूलाई हेपिएको नजरबाट हेर्न थालियो अरे क्या।
त्यो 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 आफ्नै पाटो आफ्नै त्यसको होला, तर मलाई शिक्षक पेसा नि बहुत गौरवान्वित र एकदमै सम्मानित पेसा हो शिक्षकको पेसा। म एकदमै खुसी छु।
तपाईँहरूलाई अहिले दोस्रो दर्जाको तहमा हेर्ने गरिन्छ अरे, राज्यले त्यसरी निर्धारण गरेको छ अरे।
त्यो राज्यको हेर्ने पाटो, हेर्ने दृष्टिकोण आफ्नो ठाउँमा छ, आफ्नो पाटो हो हेर्ने दृष्टिकोण, होइन। तर म चाहिँ मैले अघि नै भने, म बहुत खुसी छु क्या, मलाई गर्व छ क्या। मैले 41 सालदेखि पढाउन सुरु गरेको। मैले अलिकति जोडौँ, बाहिर कुराहरूमा जोडौँ।
हो,
म 41 सालमा रसुवामा गएँ, रसुवा बसेँ। त्यसपछि म डोल्पा गएँ, डोल्पा 5 वर्ष 9 महिना बसेँ। त्यसपछि फेरि म रसुवै जिल्लान्तर सडक आएँ। त्यसपछि फेरि म महोत्तरीमा सडक आएको छु। मलाई चाहिँ एकदम खुसी छ, म एकदम खुसी छु।
त्यस
म आफ्नो जागिरप्रति के भन्छ, गर्व भन्छ नि, गर्वको महसुस क्या मलाई चाहिँ त्यस्तो भइरहेको छ।
जिन्दगीमा यो चाहिँ गर्न पाए भन्ने केही छ? अब चाहिँ यो गर्न
अब मान्छेको इच्छा आकाङ्क्षा त बृहत हुन्छन्, धेरै हुन्छन्, होइन। तर जे होस्, सन्तोषम परम सुखम, जति छ जे छ त्यसैमा रमाउनुहोस्, आनन्दमय जीवन बिताउनुहोस्, त्यही खुसीको कुरो हो।
पछिल्लो समय मानिसहरू आनन्दले बाँच्न सकिरहेका छैनन् नि, आनन्द खोजिरहेका छन्, तर आनन्द खोज्नका लागि भौतारिरहेका छन्।
त्यो आफ्नो आफ्नो जे होस् होइन, मानिसमा हुने आफ्नो आफ्नो अब होला कि समस्याहरू होलान् होइन। त्यो समस्यालाई आफूले कसरी त्यसलाई मेन्टेनेन्स गर्ने त्यो त आफ्नो आफूमा भर पर्छ। तर म चाहिँ एकदम आनन्दित छु।
आनन्द हुनका लागि चाहिँ के गर्नुपर्छ खासमा चाहिँ?
मैले अघि नै भने जति जे छ
त्यसमा सन्तुष्ट हुनु, अरू जस्तो बन्नु भएन।
त्यसैमा सन्तुष्ट छु, बनिनँ।
जे छ
एउटा हाम्रो उखान छ नि नेपालीको, कोही हात्तीमा चढ्यो भने आफू धुरीमा चढ्ने प्रयास नगर्नु।
मानिसहरू लोभी, पापी, घृणा सबै कुराहरूमा हुन्छ।
सबै कुराहरू सोच्न थाल्छ। मैले भन्नु खोजेँ समाजले हेर्ने दृष्टिकोण, तपाईँहरूले गर्ने, तपाईँहरूले सिकाउने एउटा गुण, तपाईँहरूले यो बाटो जानुहोस्, यो राम्रो छ, यो नराम्रो छ, यो यसरी गर्नुहोस्, सबै कुराहरूको आफ्नै किसिमको महत्त्व चाहिँ झल्केको हुन्छ, महत्त्व एकले अर्कालाई जोडेको हुन्छ। भन्नु खोजे सो विवेकले अगाडि बढ्न चाहन्छ कि मानिस, समाजले परिचालित गरेर अगाडि बढ्न चाहन्छ कि अथवा कसरी चाहिँ आफूलाई चाहिँ आत्मसात गर्न सकिन्छ?
त्यो त आफ्नो स्वविवेकले अगाडि बढ्ने हो, कसैले परिचालित गरेर हो। कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँछ, तर पनि त्यतिखेर चाहिँ आफ्नो स्वविवेक नै प्रयोग गर्ने हो, आफ्नो स्वविवेक प्रयोग गरेर अगाडि बढ्ने हो।
प्रत्येक बाआमाहरू आफ्नो छोराछोरीसँग बस्न पाइराख्नु भएको छैन देशको परिस्थिति अनुसार चाहिँ, परिस्थितिले गर्दा। त्यो तलब, अहिलेको पैसा, अहिलेको तलब बिस्तारै उत्पादन गर्दै गयो। यसलाई सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला, जसलाई बाउ छोरा चाहिँ सँगै बस्न पाउने वातावरण चाहिँ कसरी गर्न सकिन्छ? एउटा गुरुको नजरबाट के गर्दा ठिक होला?
अब अहिले हाम्रो देशमा के छ भन्दाखेरि सबैको मानसपटलमा छोराछोरीलाई पढाइसकेपछि विदेश पठाउने, सबभन्दा त्यहाँ सुधार हुनुपर्छ। सबभन्दा त्यहाँ हाम्रो जो सोच छ नि, त्यो सोचमै चाहिँ परिवर्तन ल्याउनु सुधार हुनुपर्छ क्या। हामी के सोच्छौँ भन्दाखेरि छोराछोरी पढे, अब पढायौँ अनि विदेश पठाइदियौँ, अनि त्यो विदेश पठाइसकेपछि छोराछोरी उतै बस्छन्, अनि बाबुआमासँग बस्न कसरी पाउँछन् त? बाबुआमा कसरी छोराछोरी बस्न पाउँछन् त? हाम्रो सोचै त्यस्तो छ।
त्योभन्दा पनि हामीले उत्पादनमुखी शिक्षालाई परिवर्तन गर्ने हो भने सम्भव छ भन्न सकिन्छ।
छ ऊ त सृजनशील उत्पादनमुखी शिक्षा भयो भने चाहिँ सम्भव छ नि।
उत्पादनमुखी हाम्रो शिक्षा भएन नि त, त्यो चाहिँ सम्भव छ।
सम्भव के छैन? के छैन सम्भव?
आज एकजना व्यक्तिले मङ्गल ग्रहमा बस्ती बसाल्न लागि परेका छन्, एलन मस्कले।
त्यो पनि सम्भव छ नि। किन सम्भव छैन?
त्यही त सम्भव छ।
सम्भव छ नि, सम्भव भएर त हो नि त्यो
आज हामी केमा बहस गरिरहेका छौँ? शिक्षालाई बहस गरिरहेका छौँ।
शिक्षा। सेवा अवकाशपछि मैले यहाँको अभिभावक, यहाँको विद्यार्थी भाइ बहिनीहरू, यहाँको समाज सबैले एउटा संस्था हो। यो म गए पनि अर्को नेतृत्वमा आउनुहुन्छ। मेरो सबैलाई विद्यार्थी भाइ बहिनीहरूलाई नियमित विद्यालयमा आएर पढिदिनु होला। मैले अभिभावकहरूलाई जुन किसिमबाट तपाईँहरूले विद्यार्थीप्रति चाहिँ सहयोग पुर्याउनु भएको छ, योगदान पुर्याउनु छ, अझै सक्रिय रूपमा चाहिँ योगदान पुर्याइदिनु होला। मेरो भनाइ यति हो। यो संस्था हो, यो संस्थालाई जीवन्त राख्नको लागि सबैको साथ सहयोग चाहिन्छ। एक्लैले सम्भव हुँदैन। एउटा घर परिवार जस्तो लाइन्छ त्यस्तै विद्यालय हो। यो विद्यालय भनेको एउटा मलाई विद्यालय प्रशासन चलाउने जिम्मेवारी दिएको हो, तर म हेडमास्टर होइन, सबै साथी सबै हेडमास्टर हो यहाँको। सबैको साथ सहयोग चाहिन्छ भन्दै पक्कै पनि सबैको साथ सहयोग रहनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। मैले त्यो पहिला केही गीत गुनगुनाउँथेँ, त्यो म त्यस्तो स्वर त राम्रो छैन होइन, जस्तो भए पनि म एउटा गीत सरहरूलाई सुनाउनेछु, सरहरूले सुनिदिनु होला। घाँसै काट्नु सान्नानी सात पत्रे रानी बन, घाँसै काट्नु सान्नानी सात पत्रे रानी बन, पापिनीले रुवायो मेरो मन, पापिनीले सान्नानी रुवायो मेरो मन, पापिनीले रुवायो मेरो मन। यो मायाले सान्नानी के गर्यो के गर्यो, यो मायाले सान्नानी के गर्यो के गर्यो, रातको निन्द्रा दिउँसोको भोक टार्यो, रातको निन्द्रा सान्नानी दिउँसोको भोक टार्यो, रातको निन्द्रा दिउँसोको भोक टार्यो।
माझी दाइले सान्नानी हानेको जाल पनि, माझी दाइले सान्नानी।
एकछिन भावुक हुनुभयो, एकैछिन मैले रोकेँ। सरी, म माफ चाहन्छु हजुरसँग चाहिँ, हजुरको पीडा। म माफी चाहन्छु। कुनै समय भावुकले लेखिएको यो गीतलाई चाहिँ एकदमै एकैछिन मैले गर्न चाहेँ, होल्ड गर्न चाहेँ। यो अलिकति सर पानी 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 पानी। यो शब्द हजुरले लेख्नु भयो?
होइन सर, होइन। मैले यो पहिला पहिला रेडियोमा सुनेको गीत मैले कहीँ गुनगुनाउँथेँ।
रेडियोले सुनेको थियो। रियल लाइफमा चाहिँ यो गीतले केही असर गरेको छ जस्तो लाग्यो हजुरलाई?
छैन सर, छैन। यो मैले गीत गाउँदा गाउँदै यो मैले माझी दाइले हानेको जाल पनि भनेर यो म फेरि दोहोऱ्याउँछु।
होइन, यो हजुरको लाइफमा
अलिकति मलाई यसले भावुक बनाएको मलाई आफैलाई के एकदमै भित्रैबाट। माझी दाइले सान्नानी हानेको जाल पनि दुखियालाई आउँदैन काल।
एकछिन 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 एकछिन, तपाईँको लाइफमा चाहिँ मैले अलिकति यो गीतले सरी एकैछिन एकछिन, पानी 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 पानी। तपाईँले गीत लेख्नु पनि हुन्छ सर? म यतातिर जान चाहेँ। लेख्नुहुन्छ गीत?
सर म गीत लेख्दिनँ, तर म गीत चाहिँ गुनगुनाउँछु, लेख्दिनँ सर।
गीत चाहिँ लेख्नुहुन्न, गुनगुनाउनुहुन्छ तर लेख्नु चाहिँ हुँदैन।
म गीत
पहिला म्युजिकतिर जाने सोच थियो?
थिएन सर।
म्युजिक गीत गाउने?
म कहिलेकाहीँ जमानामा म त्यो ढोलक चाहिँ बजाउँथेँ कि, ढोलक त हुन्छ, ढोलक भन्छ नि, त्यो चाहिँ बजाउँथेँ।
ए ढोल चाहिँ बजाउनु भयो।
कहिलेकाहीँ नाचगान पनि हिँड्थेँ म जमानामा, मेरो आफ्नो उमेरमा हिँड्थेँ र ढोलक बजाउँथेँ। अनि त्यो नगरा टङ्की भन्छ नि, त्यो ढोलक सँगसँगै बजाउँछ कि त्यो बाजा, त्यो पनि बजाउँथेँ मैले।
ए
नाचगान हुँदाखेरि त्यस्तोमा बजाउँथेँ मैले क्या सर।
म्युजिक रेकर्ड गर्छु, यस्तो राम्रो स्वर रहेछ, म्युजिक रेकर्ड गर्छु भनेर कतै सोच्नु भएन? कुनै समय कतै जानु भएन?
गइनँ सर,
किन?
त्यो भएन, यता जागिरतिर लागियो, अनि जागिर खाएपछि यतै व्यस्त भइयो।
त्यति बेला तपाईँको पालामा चाहिँ कस्तो खालको गीत, योभन्दा पनि अर्को कस्तो खालको गीतहरू गुनगुनाउने चलन थियो?
मैले यस्तै यस्तै गीतहरू चाहिँ काले काले बमको धुवाले, म त काले छाता हजुर ओढ्ने नओढ्नाले, यस्ता पुरानो गीतहरू चाहिँ मैले चाहिँ कहिलेकाहीँ राम थापाको के अरे कुमार बस्नेतको गीतहरू चाहिँ म कहिलेकाहीँ
सुन्ने गर्नु।
नक्कलीलाई भगाइ लग्यो झिल्केले आउँछ।
यो गीत गाउन आउँछ? ल यो गीत सुनाउनु ल, यो गीत सुनाउनु।
नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, तिमी हामी सोझालाई पक्कैमा गाल पर्यो, नक्कलीलाई।
ओके ओके, ठिक छ। नक्कलीलाई अलिक बिर्सिनु भएछ यो चाहिँ। तपाईँलाई यो बाहेक जस्तै नवीन के भट्टराई पछि आउनु भएको कि तपाईँहरू सँगसँगैको के हो?
गायककार
हिपहप गीतहरू नवीन गीतहरू चाहिँ पछि आउनुभयो, पछि आउनुभयो।
पछि पछि आउनुभयो होला।
सबभन्दा बेस्ट गीत सर एउटा हजुरको आफूलाई एकदमै धेरै मनपर्ने र एकदमै धेरै गुनगुनाउने गीत चाहिँ
म चाहिँ हो, मैले भन्ने फेरि पनि दोहोऱ्याएँ मैले। माझी दाइले सानानी हानेको जाल पनि, माझी दाइले सानानी हानेको जाल पनि, दुखियालाई आउँदैन काल पनि, दुखियालाई सानानी आउँदैन काल पनि, दुखियालाई आउँदैन काल पनि।
यो गीत मैले सोध्नै पर्छ, मुटुमाथि ढुङ्गा राखेँ है मैले चाहिँ। यो गीतले तपाईँलाई काहीँ न काहीँ छोएको छ, के कुराले छोएको छ?
छैन सर, छैन सर, मलाई केहीले छोएको छैन। तर मलाई त्यो यस्तो यो मार्मिक शब्दहरू आएपछि अलिकति म भावुक हुने मेरो चाहिँ प्रायः म अलिकति यी शब्दहरूले मलाई चाहिँ बहुतै।
म एउटा चाहिँ सोध्छु ल, तपाईँ अहिले पनि यति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, जवानीमा त पक्कै पनि साथीहरू धेरै बनाउनु भयो होला, गीत गाएर नै लभ परेको छ?
छैन सर,
त्यस्तो भएर सुनाउनु भयो गीत?
होइन सर, छैन, गीत गाएर लभ परेको छैन, मागे मागे बिहे।
छैन होइन, यो त भयो, बिहे त मागी भयो। त्यस्तो कुनै गीत गाएर चाहिँ त्यस्तो होइन भन्नु खोजा, जस्तै यस्तो, जस्तै अहिले पनि गीत गाउने मान्छेहरूको दुई तिनजना मन पराउने, जस्तै अरूले मन पराउने हुन्छ, आफूले मन नपराउने फरक पाटो हुन्छ।
ए छैन सर, त्यस्तो केही
यो यस्तो राम्रो स्वर छ
भक्तपुर।
हुन्छ नि पछाडि, त्यस्तो कुनै भएन भनेपछि केही पनि भएन।
केही पनि भएन सर, केही छैन, केही पनि भएन।
ओके, एउटा अन्तिम गीत सुनाउन, एउटा तपाईँलाई यो बाहेक अन्य कुनै गीत, अन्तिम गीत एउटा कुनै छ यादमा भएको?
मैले राम थापाको गीत चाहिँ हुन्छ। असारै महिनामा पानी पर्यो पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैचाङले रुँदै बरर, नौ परा नौ डाँडा पारी छ कम्पनी सहर,
बिछो।
छोडको बेलैमा।
ओके, मलाई पनि धेरै चाहिँ आउँदैन सर। ओके, तपाईँलाई मनपर्ने गायक गायिकाहरू चाहिँ को को हुनुहुन्छ?
अब सबै मन पर्नुहुन्छ होइन,
त्यसमध्ये विशेष
विशेष चाहिँ मलाई मन पर्ने कुमार बस्नेत, राम थापा, मलाई चाहिँ उहाँहरूको गीत, तारादेवी, उहाँहरूको गीत चाहिँ मलाई मनपर्छ।
उहाँहरूको चाहिँ साह्रै मनपर्छ। ओके,
म प्रायः पुरानै गीतहरू चाहिँ बढी मन पराउँछु, मलाई मनपर्छ।
गुनगुनाउनु पनि हुन्छ। ओके, मैले फेरि पनि यस्तो राम्रो स्वर, यति मिजासिलो, मिलनसार, व्यस्तताको बावजुद यति मिठो गीत सुनाउनु भयो हाम्रा धेरै दर्शकहरूलाई। तपाईँलाई म धेरै धेरै मनदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरहरू पनि मेरो विद्यालयमा आइदिनु भयो, मेरो विद्यालयको समस्याका बारेमा धेरै कुराहरू चाहिँ जानकारी लिनुभयो।